पार्टी अध्यक्ष छ अब हाम्रो। के सो भन्नु नि त, के गरौँ?
सोध्नु, पार्टीबाट सोध्नु। ल भाइ चुप।
मोबाइलमै।
यहाँ आवाज आउँछ है, नबोल भन्न छु। ल।
ल रेडी।
पार्टीबाट त्यो मैले पार्टीको भनेको नि त।
तपाईँ सामाजिक शिक्षा पढाउने मान्छे है?
हजुर।
अनि तपाईँकै कारणले त्यो स्कुलमा एकजनाको 4 GPA र
कति बोल्छ यार, फेरि हेर्नु यार। नबोल्नु भाइ यार, तेरि यार।
सुनिन्छ दाइ, यो मोबाइलमा सुनिन्छ क्या अब। घाम भयो त यार, मलाई त अहिले अघि फिल्डमा आएको थिएँ यार।
त्यही त भने। ल क्यामेरा हेरिरहेको छ अरे तिनी। ल।
हजुर चाहिँ सामाजिक पढाउने मान्छे?
हजुर।
सामाजिक भनेको के हो त?
गाना सुन्ला यार त्यो। ए त बाहिर जा त। फिलाएको हराउला छ यार। अनि त क्यामेरा यहाँ मोएन त सुनिजान्छ त। क्यामेरा पनि त्यहाँनिर छ नि त फेरि।
क्यामेरा पनि छ अरे।
क्यामेरामा आउँछ त। ल।
पक्कामा बसेको छ मान्छे यार। आज चाहिँ हामीसँग हुनुहुन्छ हाम्रा, ए, यता यो क्यामेरामा हेर्ने हो मैले त यार, अहिले त सिङ्गल हुने। अब इन्टरभ्यू लिन आउँदैन होइन, पोडकास्ट सुरुको पोडकास्ट हो नि त हाम्रो त।
यता हेर्ने।
यता हेर्ने। आज चाहिँ हाम्रा एकदमै महान व्यक्तित्व, हाम्रो समाजका महान व्यक्तित्व होइन, समाज हाम्रो राष्ट्रका चाहिँ अद्भुत गहना मास्टर साहब हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ श्री लक्ष्मीराज उपाध्यायजी हुनुहुन्छ। उहाँको स्कुलबाट योपालि एकजना 4 GPA र 100% पासको रिजल्ट आएको छ होइन। यो पनि मानिलाग्ने कुरा हो, किन भनेपछि पोहोर साल चाहिँ 0 आउट अफ 0 भन्नाले 0 विद्यार्थीहरू पास भएको स्कुलमा आज 100% विद्यार्थी पास हुनु र एकजनाले 4 GPA ल्याउनु आफैमा मानै लाग्ने कुरा हुन्छ। तसर्थ उहाँलाई स्वागत गरौँ। लक्ष्मीराज उपाध्यायजी, हाम्रो कार्यक्रममा हजुरलाई एकदमै स्वागत छ।
नमस्कार।
होस् हजुर, नमस्कार।
हजुर।
माफ पाऊँ सर।
धन्यवाद छ तपाईँलाई।
हजुर, अब सुनाउनुहोस् न त हजुरको गाउँठाउँको कुराकानी, हजुरले पढाउने स्कुलको कथा व्यथा।
हामी पहाडका टिचर पढ्यौँ।
हजुर।
अब म 2038 सालमा मैले बोर्ड पास गरेँ।
हजुर, हजुर। बोर्ड?
बोर्ड पास गरेँ मैले क्लियर। 38 सालमा।
38 सालमा।
त्यही हो। म थाई टिचर।
बोर्ड भन्नाले सर कतिको बोर्ड?
Board pass.
कतिसम्म पढाउनुहुन्छ हजुर?
म मास्टर चाहिँ म प्राविको 5सम्म। तर पढाउने चाहिँ म सामाजिक शिक्षा।
सामाजिक शिक्षा पढाउनुहुन्छ।
पहिला म नैतिक शिक्षा पढाउँदै थिएँ।
तर हामीले सुनेको चाहिँ तपाईँ चाहिँ सामाजिक होइन, सबै स्कुललाई नै पढाउनुहुन्छ अरे पुरै विषय।
म बचपनदेखि धेरै तगडा विद्यार्थी। बोर्ड पास म।
एकछिन म राम्रोसँग बसेर तपाईँसँग त हल्का अलि खतरनाक तरिका कुरा हुने जस्तो छ।
म शिशु क्लासदेखि बोर्डसम्म म पासै पास, बोर्ड पास। मेरो गाउँमा कोही थिएन बोर्ड पास।
त्यो बोर्ड पास भन्ने चाहिँ कति के?
त्यो बोर्ड पास म। त्यो गाउँमा कोही थिएनन्, मलाई सबले सर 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 भन्यो। अनि म गाउँको सब मान्छेले मलाई स्कुलमा लिएर राख्यो, म बोर्ड पास हुनाले।
त्यो सर, त्यो बोर्ड पास भनेको चाहिँ कति कक्षा के? कक्षा होला नि त सर?
कक्षा हुन्न, त्यो बोर्ड पास। हामी पहिलाको बोर्ड पास सर, 38 सालको बोर्ड पास म।
त्यो समयमा कति हुँदो रहेछ त, कसैलाई थाहा छ बोर्ड पास?
Board pass.
उहाँ चाहिँ बोर्ड पास हुँदो रहेछ होइन?
म प्राविको मास्टर, सामाजिक शिक्षा, पहिला नैतिक सेरोफेरो पढाउँदथेँ म।
सामाजिक शिक्षा।
त्यसपछि मास्टर पहाडतिर थाहै छ तमीलाई पत्रकारजी? हो, यो कुरामा तमीले ध्यान दिनु पर्यो।
पहाडतिर।
तमी यम्मै घुमेकी हुँदैन, पहाड पनि जानु पर्यो।
हामी त पहाड जाँदछौँ त सर। अस्ति हामी भर्खरै पहाडको डकुमेन्ट्री बनाएर आयौँ, 5 लाख रुपियाँ दियो हजुरको नगरपालिकाले हामीलाई।
हो, त्यही तमी पैसै कमाउन जाँदा बुझ्या, पैसा कमाउन जाने गरिब बुझ्नु पर्यो। म जस्ता बोर्ड बोर्ड पास मास्टरलाई तपाईँले भेट्या कहिले?
त्यो त गल्ती भयो सर, गल्ती भयो, क्षमा पाऊ, क्षमा।
गाउँमा पञ्चायती कालमा गाउँमा म मात्र हो बोर्ड पास। मलाई थपक्क गाउँका मान्छे लिएर स्कुलमा राख्यो, म पढाएँ मैले।
त्यस्तो
बोर्ड पास 5 क्लाससम्म पढाउने म, आजकल म 10सम्म फर्र गरे कि 20 जना छिया, एकजना 4G, अरू सब फर्स्ट डिभिजनमा।
पुरा स्कुल त्यो 4G नहोला सर, 4 जिपिए होला, जिपिए।
ज्याप हो त्यो, जिपी सामाजिक हो नि त म, त्यही भएर मलाई खासै इङ्ग्लिस आउँदैन। यहाँमा माइकोमा आएको होइन मलाई।
ए नत्र त
स्कुलमा म फर्र इङ्ग्लिस पढाउने मान्छे हो म।
हाम्रा प्रधानमन्त्रीलाई पनि इङ्ग्लिस आउँदैन त सर, क्या भयो त? हजुरलाई त अलिअलि त आउँदछ त।
उनीहरूका कुरा नगर, उनीहरू हाम्रा पार्टीका होइनन्।
सर भएर पार्टीतिर लाग्नु भएको रहेछ त हजुर त, कस्तो हो?
त्यही पार्टीसम्म लागे कि त हामीले 20 जना पास गऱ्यौँ त। मेरो सालाको सालो त्यहीले 4 जिपी ल्यायो। क्यान
जिपी होइन सर, जिपिए।
हो जिपिए ज्याप हो, 4 जी ल्यायो।
जी होइन कि सर, जिपिए भन्नुहोस् न।
हो
4G त 4G जस्तो भयो। 4G त हाम्रो देशमा राम्रोसँग चल्छ, तपाईँकोमा 4G चल्छ सिममा? त्यही सिममै अड्किनु भएको छ क्या हजुर?
हो जिपी क्या पो हो त्यो, सामाजिक पढाउने सर म, मलाई थाहा नै। अनि भन्दा चाहिँ अब जाउँ त परीक्षातिर यसरी चाहिँ पोहोर साल चाहिने जो 35 जनामा 35 का 35 फेल, तिनै विद्यार्थी सबै इन्डिया गया।
फेल।
35 मध्ये 30 जना केटा, 5 जना केटी, सबै इन्डिया गया, रह्या 5 जना छोराटी। वहाँछि 9 क्लासदेखि पास भया 15 जना, भया 10 क्लासमा 20 जना।
ए
हो। अनि मेरो सालो मेयर, काङ्ग्रेसको मेयर,
काङ्ग्रेस।
म पनि नाक नाक
योपालि 20 जनाको 20 जना पास हुनु र एकजनाको 4 जिपिए आउनु काङ्ग्रेसको हात त छैन।
त्यो गाउँको भन्दा सुन। अनि पोहोर साल फेल भएका हुनाले यति गाल दियो, पत्रकार आउँदा मै कन गाल दिँदा मास्टर नै, मै इङ्ग्लिस पढाउने,
तपाईँ त सामाजिक पढाउने होइन, इङ्ग्लिस पनि पढाउनुहुन्छ।
म्याथ 2 into 2 4, 4 4 + 8,
त्यो मिल्यो, मिल्यो, हिसाब मिल्यो, हिसाब मिल्यो केटा हो?
यस्तो हामी साइन्स
खै मलाई पनि त आउँदैन, म के गरौँ?
गणित हो। त्यही भएर पत्रकारले पढे लेखेका हुनु पर्यो। त्यो एक छ नि, त्यो क्या हो त्यो धौला जा 8 क्लास हुनु भएन, हामी जस्ता बोर्ड पास हुनु पर्यो।
हामी त 12 पास हौँ सर।
2 into 2 4, 4 4 8 किन बुझेन?
त्यो त अब त्यसो पढाएन होला त हामीलाई।
हो हजुर,
यो चस्मामा लाइट टल्किन्छ होला सर होइन? यो अलिकति हटाइदियो हुन्थ्यो यार।
नै नै नै, यो म 2042 सालदेखि बोर्ड पास गरे बेलादेखि मैले चस्मा लगाउन सुरु गरेँ।
नै सर, यो क्यामेरामा देखिन्छ कि सर, लाइट देखिन्छ कि? हामी यति लाइट लगाएको छौँ नि त,
लाइट बन्द गर।
लाइट बन्द गरेपछि त हामी त कालो देखेला त अनि।
नै यो तमी ज्या भन्दा हो। ल क्वेसन सोध, बिचमा यो फ्यास फुस कुरा नगर, तमी चस्माको बारेमा कुरा नगर, क्वेसन सोध। सर म मिटिङमा जानु छ पार्टीको, घडी पनि आछिन, कति बज्यो तिम्रो मोबाइलमा?
8 बज्यो,
हो 8 बज्यो।
10 बजे पुग्नु छ भन्नुभयो नि।
हो 10 बजे भात खाइके आउनु भने त्यहाँ पार्टीको कार्यक्रम छ हाम्रो। हो त्यही भएर हामीले जसरी पनि जानुपर्ने छ।
होइन, आज तपाईँ 10 बजे जानुहुन्न, आज तपाईँको इन्टरभ्यू 11 बजीसम्म चल्छ।
त्यसरी त हाम्रो रोजीरोटी जाँदछ। मेरो सालो मेयर छ, त्यसरी हुँदैन।
यो हजुरको सालो मेयर भन्नुभयो, अघि त वडाध्यक्ष भन्दै हुनुहुन्थ्यो त। वडाध्यक्ष को हो फेरि मेयर को हो?
काकाको छोरो वडा अध्यक्ष
अनि अर्को मान्छे ए अलग अलग पार्टी,
माओवादीको हो, काटा काट भयो त्यहाँ। म कैकातिर लागौँ? म एमालेको,
अर्को मान्छे काङ्ग्रेस।
सालो काङ्ग्रेस, काकाको छोरो मेरो भाइ माओवादी।
माइक फुटाउनु हुने हो सर, अलिक पछाडि यसो हो।
म त यो राजनीतिक कुरा गरेपछि आवेशमा आउँदो हुँ म।
आगो आगो हुने भयो।
आगो। म एमाले भ्या। हामी अस्ति केपी बाले भने झोल्या उही दिनदेखि त हामी क्या छ स्कुलमा, त्यही भएर पनि हामीले भाइ सालो म तीन पार्टी हामी भ्यौँ। पोहोर साल एकजना पास भएन रिसले, यही पाला 20का 20
पास।
हामीले प्रत्येक आधी घन्टामा एकपटक इक्जाम हलदेखि एकपटक मुत्न नजाने विद्यार्थीलाई 2-3 घन्टामा 6 चोटि मुत्न जानु पर्यो।
त्यस्तो किन?
त्यो टोयलेटमा चिट सार्नु परेन, उसै हामीले 20का 20 पास गऱ्यौँ।
ए त्यही भएर त म भन्दैछु पोहोर साल 0 मान्छे, योपालि 20 जना, त्यो पनि एकजना 4 जिपिए।
त्यही भएर आधी घन्टामा मुत्न जानै पर्यो टोयलेट, नत्र त्यसलाई हामी रेस्टिकेस गर्ने भयौँ। रेस्टिकेस,
रेस्टिकेसन
रेस्टिकेस केस हामी त्यसलाई त्यो बाहिर रेस्टिकेस कारबाही,
केस, रेस्टिकेसन सर, रेस्टिकेसन हो।
रेस्टिकेसन। इङ्ग्लिस कम पढाउँदा हुँ म, त्यही भएर हामी छोरेटीलाई हामी चेक गराउन कहिल्यै त्यो एक निरीक्षण आउँदथ्यो आफ्नै पार्टीको काङ्ग्रेसको।
तमी त एमाले भनेको होइनौ?
सालो क्या हो मेयर काङ्ग्रेसको
ए उसले त आफ्नो गाउँठाउँबाट 100% रिजल्ट निकाल्नु पर्यो।
हो, मेरा सालाको छोराले हो 4G ल्याएको
ए भनेपछि मेयरका छोरालाई तपाईँले 4 जिपिए ल्याइदिनु भयो
हो, 4 जीपी। उहिले हामीले भित्त मोबाइल दियौँ,
मोबाइल
अनि मोबाइलमा नेट हालिदियौँ, ऊ च्याट जिपिटी क्या भन्दा त्यहाँदेखि क्वेसन हो, उहिले हामीले मुत्न जान्थ्यौँ।
च्याट जिपिटीबाट। तमी त अरू कुरा त थाहा पाउँदैनौ त, यो च्याट जिपी भन्ने तम तम्रा पहाड कसरी पुग्यो?
अरे हजुर, हाम्रो सालो यस्तो चण्डाल छ नभने यो कुरा, त्यसले क्या भन्नु, जोइ कुट्टो छ भोटका लाग्दा, जोइ आफ्नै दिदी कुट्यो मेरी सैनी भोटका लाग्दा हो, जोइ कुट्यो, गैर कानुनी हो।
भोटका लाग्दा जोइलाई त्यो त गैर कानुनी भयो सर, त्यो त महिला हिंसा भयो, त्यस्तो त गर्नु हुँदैन।
जे भए पनि ऊ आफ्ना भाइलाई माओवादीलाई सपोर्ट गर्ने भई भोट, उनले आफ्ना पहिला सपोर्ट गर्नु भन्ने कि सालाले, त्यसरी कुट्टो थियो त्यो।
यो महिला हिंसा चाहिँ गर्नु भएन, उहाँलाई चाहिँ माफी माग्न लगाउनुपर्छ यहाँ
ओहो, डाइरेक्ट उसको हात सेरियासम्म छ
काङ्ग्रेसको मान्छे।
हो, सेरियासम्म करी माग्ने ऊ हात पल्टा दिँदैछ पहाड पुरै।
हजुर त लक्ष्मीराज, नाम चाहिँ हजुरको लक्ष्मीराज, काम चाहिँ यस्तो द्वन्द्वकाल जस्तो गर्नु त भएन नि सर।
हामी लक्ष्मीराज शान्त मान्छे हौँ, तर कसैले रिस चढाएपछि हामी
आँखा देख्दैनौ
आँखा क्या मुटु फुटाइदिन्छौँ। हामी एमाले हौँ, हामी टिचर भनी क्या भयो
तमी कहीँ जनआन्दोलनमा त सहभागी भएनौ माओवादीबाट, तमी त तम्रा छाँटकाँट त त्यसो त्यसै छन् त।
होइन, म बिल्कुल माओवादी होइन, म अङ्कलको छोरो माओवादी, म एमाले, मेरो सालो मेयर काङ्ग्रेस हो हुनाले म छुट्टै, हाम्रो कहिले मेलमिलाप हुँदैन।
काङ्ग्रेस
उतैदेखि हो दिदीसम्म ऊ मेलमिलाप गरेर, त्यही भएर मैले त्यहाँ इक्जाम दिलाएँ। बस त्यही हो कुरा। म चाहिँ बोर्ड पास हो,
हेत्तेरी बोर्ड, त्यो बोर्ड छ नि सर, त्यो बोर्ड चाहिँ तपाईँको कति हो कि बोर्ड भनेको शिक्षा कति हो कि लेभल क्लास?
कक्षा
कति कक्षा हो, कति कक्षा पास गर्नुभयो?
हो। मैले 2038 सालमा बोर्ड पास गरेँ,
त्यो 38मा त पास गर्नुभयो, तर त्यो कक्षा कति हो कि कक्षा? तपाईँ त अहिले 10 क्लाससम्म पढाउनुहुन्छ रे। ए यो हो कक्षा, यसलाई गर्नु पऱ्यो मैले। यो कति छ त? 1 2, कहाँ यो पनि गर्नु पऱ्यो। 1 2 3 4 5।
Board pass.
ए भनेपछि हजुरले चाहिँ 5 कक्षा पास गरेर 5 कक्षासम्म प्राविमा नोकरी पाउनुभयो।
2039 सालमा।
अनि त्यसपछि अहिले आएर तपाईँ 10 क्लासलाई पढाउनुहुन्छ।
पढाउँछु म, मेरो योग्यता छ।
5 पास गर्ने, 5सम्म हजुरलाई जब दिने नेपाल सरकारले अनि त्यसपछि अहिले आएर हजुरले चाहिँ 10सम्म पढाउने।
दिने, पढाउने। सामाजिक इङ्ग्लिस ठास्दछु म।
अहिले त हजुरले इङ्ग्लिस मेरो अलिकति कमजोर छ, म पढाउँदैन भन्नुभएको थियो त।
होइन, यहाँ यो ठाडोदेखि कमजोर भयो, विद्यार्थी देखेर फर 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 इङ्ग्लिस हो म बोल्ने।
हजुरले कहिले विद्यार्थीलाई पिट्नु भएको छ कि के छ, त्यस्ता केही छन् अनुभवहरू हामीलाई सुनाउनलाई?
त्यो अनुभव पिट्दैन म, उल्टै खुट्टा खान आजकलका ट्यापे।
उतिखेर जमानामा होला नि त।
जमानामा त पिट्यो होला त्यो, अब त्यो याद भएन, खासै पिट्दैन म। आजकल त केटाहरूसँग बोल्नु हुँदैन के
हामी कन त यहाँ चाकमा हान्दा, यहाँमा डस्टरले हान्दा थियो त यसरी।
हो, त्यो त हामीले पनि ठास्यौँ। आजकल हान्न पाइँदैन, सरकारले बन्द गरेको
हामी कन त कपाल यस्ता, आजभोलि त मेरा यस्ता कपाल छन्, उतिखेर त कैँची लगाउँदै थियो त हाम्रा सर।
हो। आज अब यो जमाना, यो उही पहिलाको जमाना राम्रो,
पहिलाकै जमाना राम्रो।
यो जमाना ठिक छैन। विद्यार्थीलाई केही गर्न पाइँदैन, न रिसाउन पाइँदो, न हान्न पाइँदो, न सम्झाउन पाइँदो। केही भनेपछि दोस्रा दिन आमा बा ल्याइकि स्कुल आउँदा, पत्रकार आउँदा तमी जसाइ
हामी त जाँदैन सर, यी अर्का युट्युबै हुन् जाने।
हो। युट्युबे तमी पनि युट्युबै हो, खापडो त्यही देखिँदो छ।
होइन होइन, हामी युट्युबै होइनौँ, हामी त नै नै यस्ता काइयो साइयो हामी लगाउँदैनौँ।
लौ कपाल कोर नाप। हामी पहिला स्कुल पढ्ने बेला तमीलाई के त बोर्ड पास गरे,
5 पास भन्नुहोस् सर, अब हजुरको पोल खुलिसक्यो, 5 पास गरे भन्नुहोस्।
बोर्ड पास उहिले 5मा बोर्ड पास हुँदथ्यो। एक विषय लागेर म ठक्कै पास भएँ,
एक विषय लाग्यो अनि
लाग्यो। 2 साल मैले बोर्ड दिएँ, एक विषय लाग्यो।
कहाँ छ विषय यहाँ?
वहीँ 38-37 सालमा लाग्यो, 38 सालमा मैले बोर्ड पास गरेँ, एक विषय लाग्यो। अनि गाउँका सब मान्छे आए। अनि त्यहाँ के भन्दा पहिला जिल्ला प्रशासन कार्यालयमा सिडिओ आए, त्यहाँ मालासाला उडाए। सिडिओ 3 क्लास पढाएको आउँदा उहिले सिडिओ भन्दा झिक्क पढाए भए म
सिडिओ 3 क्लास, त्यो सिडिओको नाम पनि थाहा छ कि हजुरलाई?
3 क्लास। के उपाध्याय हो त्यहीको नाम,
चुरामणि हो कि? अस्ति हामी डकुमेन्ट्री बनाउँदा गएका दिन त चुरामणि भन्थे।
भूपेन्द्र प्रसाद उपाध्याय भन्ने।
भूपेन्द्र चाहिँ महाचण्डाल थियो भन्ने सुनेको हामी।
हो, होइन, जवानीमा उनी चण्डाल थिए, आजभोलि उनी यहीँ बस्दा छन् मैनगर। आजभोलि बुढा भइगयो, भत्ता हत्ता खाँदा छन् के हो ती सर।
योपालि त तपाईँको मेयर मात्र नभइकन योपालि त पुरा हाम्रो केपी ओलीले नै सबैलाई पास गरिदिनु भन्ने आदेश आएको थियो भन्ने सुनेको थिएँ मैले। त्यो कस्तो भित्री कुरा साँचो हो कि झुटो हो? अब हामी त तपाईँले युट्युबै भनिहाल्नुभयो, युट्युबलाई त अब खबर मात्र आउँछ, साँचोकै समाचार हुँदैन।
हो,
तपाईँका विचारमा के हो यो?
मैले हजुरलाई अघि भनेन, 3 घन्टामा 6 चोटि मुत्न जानु भने क्या हो त्यो? हाम्रो माथिदेखि आएको थियो आदेश।
आदेश।
मेरो बदनाम भयो, क्वेसन पेपर पनि अलि कमजोर बनाऊ, 50% त पोहोर सालकै थियो पेपर।
अहिले 60-70% कति पास भयो भन्छन्।
पोहोर सालकै पेपर आधै, अझ उहाँदेखि माथिदेखि आए त हामीले उसै गर्नु पर्यो। हामीले त्यो कहाँ चेक गरेर जाने? हामी बस्ने भ्यौँ, घाम ताप्ने भयौँ, चा बिस्कुट भत्ता निरीक्षण आउँदो काङ्ग्रेसको, उहिले मेयर साहबले ठ्याक्कै गरेको बस।
निरीक्षणलाई बाहिरैबाट फर्काउने, भित्र पनि छिरेनन् होला।
ऊ सुन्तला सुन्तला खाने भयो पहाड नान नान चा सा उहिले दिएको हामीले, त्यही त हो, त्यस्तो छ। अब यिनी विद्यार्थीहरू यस्तै हो भनेपछि यो 11-12मा पास हुनेको सङ्ख्या त 20% झर्ला जस्तो छ।
तपाईँको विचारमा त म त तपाईँको विद्यार्थी गयो भने त जिरो होला त सर।
होइन होइन, मेरा विद्यार्थी धेरै तगडा, 3 घन्टामा 6 चोटि मुत्न जाने विद्यार्थी कमजोर हुन्न यार।
त्यो मुतन कसरी आयो क्या त्यो त्यति धेरै मुतन?
हामीले त्यो नियम राखिदियौँ, आधी घन्टामा एकपल्ट मुत्न जाने, ग्यास पेपर सब टोयलेटमा हुन्छन् हाम्रो।
सब
तर हाम्रो मेयरको छोरो चाहिँ गयो होइन है, मेयरको सालो, मेरा सालाको सालो हो, उहीलाई त ऊ मेयर साहबले च्याट जिपिटीबाट सब उहिले 1 घन्टामै निस्क्यो।
मेयर सालो त्यो डिस्टेन्सन त्यो 4G ल्याउनेवाला।
1 घन्टामै सक्यो।
च्याट जिपिटी के हो त, यसरी बोल्दा रहेछ नि क्या पो त्यो जिपिटी सुई एन्सर भन्दो, उही लेख्ने पनि अर्को राखेको उहिले साइज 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 लेखे बास, त्यस्तो छ।
ए, लेख्ने अर्को कसरी राख्नुभयो त? त्यो त हात खुट्टा टुटेपछि यताउता भएपछि लेख्न नसक्ने भएपछि लेख्ने अर्को राख्न पाइन्छ त।
सेटिङ भने बुझ पत्रकार, तमी जस्ता पत्रकार नबुझाले हामी बुझ्दैनौँ त। सेटिङ मै उहाँ चिटसिट चोराउने त म नगए त हुँदैन, मै समतारे घुम्ने।
अब तपाईँ यसो भन्नुहोस् त, तपाईँको 20%, ए 20% भन्छ, 20 जनाका मध्ये 20 जना नै पास हुने भनेपछि त्यो तपाईँकै हात छ।
मेरै हात। ओहो, त्यो रिजल्ट आयो कि अस्ति रिजल्ट आएका दोस्रा दिन पुरै गाउँ घुमायो मलाई, माला साला हालेकी घोडामा राखेकी। अह, मैले त सोच्या चुनाव जितेको जस्तो माहौल भयो। सर भन्दा पत्रकार आउँदा हजुर तमी ट्यालेन्ट छौ अलानु फलानु मास्टर पोहोर सालदेखि त ऊ घरका गार्जेन पनि गाली दिँदा थिए, यही पालादेखि त आइजाऊ हजुर हाम्रा घर खाना आइजाऊ भन्दा कुकुडो सुकुडो काट्टा,
योपालि नमस्ते नमस्ते, यस्तो नमस्ते नमस्ते सब
लोकल कुकुर काट्टा, धेरै मेहनत गरे हो तमले छोराछोरी पास गराउनमा। म पनि भन्दा हँ गरेको उनलाई के थाहा हामी 3 घन्टामा 6 चोटि बाहिर पठाउँदा छौँ मुत्नु भन्ने हो।
जे भए पनि हजुरले 100% पास,
पास, बोर्ड पास हुँ, मलाई थाहा छ कसरी पास गर्नुपर्ने हो भने विद्यार्थीले। यही तालो भनेपछि यो अर्को साल कति, यो साल हाम्रो कतिजना विद्यार्थी छन्, 35 जना छन्, हामी 34 जनालाई 4G ल्याइदिन्छौँ।
4 GPA।
4 PA ल्याइदिन्छु, GPA त्यो ल्याइदिन्छौँ हामी। मलाई टिचर राख्ने भने यस्तो पढाइ छ मेरो।
हजुरलाई त इङ्ग्लिसै बोल्न आउँदैन त।
Board, what is your name is eating rice.
म घर जान्छु भन्नलाई के भन्छन्?
त्यो कुरा छाड इङ्ग्लिसका, हामी बोर्ड पास हो।
नै म घर, सर म टोइलेट जान्छु भन्नलाई के भन्छन् इङ्ग्लिसमा भन्नुहोस् त? यो त अब त्यो स्कुलमा सिकाइने नर्मल क्वेसन हो।
हो, यसै पत्रकार हुनाले म इन्टरभ्यू सिन्टरभ्यू यो अन्तर्वार्ता दिँदैन म। क्या सोध्दा कि मेरो विषयमा सोध न, के भयो इक्जाम कस्तो भयो यो तमले पढ, तमी जस्ता विद्यार्थी हामीले पढेकी इन्जिनियर भएका छन्।
हामी त युट्युबै भयो त।
हो, तम्रा मास्टर निकाउनाले भए युट्युब, हाम्रा विद्यार्थी इन्जिनियर, डाक्टर, पाइलट।
त्यसो भए अब मैले पनि मेरा मास्टरसँग अझ पढ्नु पऱ्यो कि क्या गर्नु पऱ्यो त?
त्यो अब तम जुवा धाडी आइगयो, बिहा भएकै होला तम्रो, अब क्या पढ्दा हो त?
बिहा भइकन दुई छोराछोरी भइगयो।
हो त, अब छोराछोरीलाई बरु मेरा स्कुलमा राख।
तम्रो स्कुल त त्यो धेरै विकट ठाउँ छ भन्ने त।
अब हाम्रो पार्टीले चाहिँ मलाई अब 2 वर्ष छन् रिटायर हुन, यतै तराईतिर मेरो उ गर्ने छ।
ए ल,
क्या भन्दा हुन्थ्यो
सरुवा
सरुवा हो, सरुवा मैले लगाएको छु, मैले पैसा पनि धेरै कमा पहाड,
त्यसपछि बोर्डिङ स्कुल खोल्ने त होला होइन सर, अब रिटायर भइसकेपछि त।
मैले पैसा पनि धेरै कमा टिचर। म 300मा नोकरी लागेको
55।
2055 भन्दा पनि होइन, म 15 वर्षमै लागेको छ काम गर्न।
ए एसएलसी दिने बित्तिकै?
बोर्ड दिने बित्तिकै।
ए 15 वर्षसम्म तपाईँले 5 पढ्नुभयो?
धेरै एक वर्ष फेल भए म।
हजुर।
प्रत्येक क्लासमा।
ए त्यसपछि त हजुरले पढ्ने नपढ्ने सोच्नु भएन।
हो।
त्यसपछि 10 पास गर्छु म भन्ने हजुरको दिमागमा कहिले आएन? म विद्यार्थीलाई त 5 म आफू पास गरेको छु, 10 पास 10लाई पढाउँछु म 5 पासमा मात्र गरेको टिचर 10लाई कसरी पढाउला भन्ने कहिले आएन मनमा?
हाम्रोतिर त्यस्तो के आउँदैन, हामी जे आयो त्यही पछ्याउने पऱ्यो, निमट्ने।
निम्बुको पानी रस पानी त्यो निम्बुको रस चुसे जस्तो चुस्ने भयो।
हो, ज्या साह्रो आऊ कौलो ओखर त हामी दाँतले टुटाउँदा हौँ,
त्यो त हजुरको पहाडतिर त त्यो त्यस्तै ओखर पाइन्छ त।
ढुङ्गा हामी मुक्कीले फुटाउँदा हौँ पहाड।
त्यो ढुङ्गा पनि त्यस्तै त हुन्छ, त्यो सानो सानो ढुङ्गा त्यो।
तमी यहाँ तराई जन्मेका, धेरै ठुला कुरा नगर चोड्याका हेर, हामी बुढो पास मान्छे हुँ।
5 पास भन्नुहोस् सर, 5 पास।
होइन, 5 कदापि भन्दैनौँ हामी बोर्ड पास।
होइन, तपाईँ 5 पासै हो कि? 5 पास भन्नुहोस्, 5 पास।
हामी बोर्ड पास हो। हेर्नुहोस् पत्रकारजी, तपाईँ झिक्क नबोल, म बोर्ड पास हो। हामी 5 पास भनेपछि हल्का गिरे जस्तो लाग्छ मलाई।
बोर्ड पास, ल।
बोर्ड पास भनेपछि 8 को बोर्ड हो कि 10 को बोर्ड हो कि 12 पास हो कि,
म त भएन, म त 5 चाहिँ पास भन्छु। तपाईँ के गर्न सक्नुहुन्छ? म त 5 चाहिँ पास भन्छु। किन तपाईँलाई बोर्ड पास भन्यो भने त 12 पास पनि हुनसक्छ त।
यसै नेपड्यानु भनेपछि म तपाईँले बोलाले आउँदैन प्रभु।
हामी आफ्नो कार्यक्रम सुट हान्छ कि तपाईँ आऊ न आऊ।
नै यो बदनाम तपाईँले गरे पछि नराम्रो होला। सरकार हाम्रै छ,
सरकार त भोलि बिहान पल्टिन, सरकार त भोलि बिहान पल्टिन सक्छ।
कहाँ पल्टिने हो? सालातिर पल्टिने हो कि मतिर पल्टिने हो कि भाइतिर पल्टिने हो कि अङ्कलका छोरा?
त्यो नयाँ आएको छ त त्यो राप्रपा भन्ने, राप्रपा, रासोपा नाम पनि एकै एकै नासका छन्।
घन्टी हो, त्यो बडा खतरा छ।
घन्टी घन्टी।
हेर, हामीलाई डर लागेको भनेको त्यही घन्टीसम्म हो। अब म यसो विचार गर्दछु, ठेकापट्टा पनि आजकल कमाउनु लाग्यो हो, करिया घर लगा तराई
लगाइसकेको।
10 कट्टा जग्गा किनेको छु मैले मास्टर गरेकी, त्यहाँ ठेकापट्टा पहाडको सब मै हुँ गर्ने।
अनि तपाईँको तलब कति छ एकचोटि सुनाइदिनुहोस् न तलब।
अहिले त तलब 12,000 हो, 300देखि लागेको
12,000 होइन होला सर, 22,000 यस्तो यस्तो हुन्छ आजभोलि त, सुरु 20,000देखि छ। तपाईँलाई ढाँटेको क्या हो?
खै अब त्यो मेयरले खाएपछि भगवान् जानुहोस्। हामीलाई त 12,000 दिएको छ, तर ठेकापट्टाबाट म महिनाको 8-10 लाख कमाउँछु।
ए ठेकापट्टा भ्रष्टाचार त गर्नु भएको छैन।
ठेक्कापट्टामा ज्या हर्या म भ्रष्टाचार गर्दैन, ज्या हर्या पनि हर्या मैले कमाएँ।
हेड सर को हुनुहुन्छ?
हेड सर पनि मै हुँ, आउँदैन कहिल्यै।
हेड सर पनि तमी?
ऊ पनि मेरै पार्टीको, माथिदेखि आएको, ऊ काठमाडौँमा छ, पिए मन्त्रीको हेड सर, पिए
ए ऊ यहाँ हेड सरको काम छोडिकन ऊ मन्त्रीको पिए काठमाडौँ
काठमाडौँ। कहिल्यै आउँदैछ हेलिकप्टरमा टु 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 गरी।
हेलिकप्टर।
हो
हेड सर एक 10 क्लाससम्मको स्कुलको हेड सर हेलिकप्टरमा, त्यो कोही पार्टीको रह्यो भन त?
हो, गाह्रो छ। मेरै पार्टीको, अरूको त हिम्मत हुनु पर्यो, कोहीका बाका छन्।
एमाले।
मेरा पार्टीको हो, कोही माले भन्दैन म, मेरा पार्टीको बुझ। त्यही भएर
होइन, सरकार त एमालेको छ भन्नुभयो नि त, त्यसो भए एमालेको त होला।
जैको बिहा भन हो,
त्यस्ता कुरा नगर। हेर, तम्रो आज भण्डाफोर भइसकेको छ।
भण्डाफोड भया होस् जे भया होस्, 84मा हामी आउने केही नै, त्यही घन्टी आउने हो। त्यो आउन म घर सर बनाएकी छोराछोरी राखेकी
घर त तपाईँ बनाइसक्यो भन्ने त?
बनाएकी बनाएको छोराको बिहा गरेकी 84 चुनाव आउन म रिटायर हुन्छु।
बनाइसक्यो। छोराको बिहा भइसक्यो?
अब गर्ने मङ्सिर
कहिले? पैसा त दह्रो छाप्नु भयो त।
डाक्टरीसम्म, डाक्टरनी बुहारी खोजेको छु।
छोरो कति पढेको?
छोरो बोर्ड पास
त्यो कुन बोर्ड हो फेरि?
8 क्लास,
8 क्लासलाई तपाईँले डाक्टर नि?
अस्ट्रेलिया छ।
अस्ट्रेलियामा डाक्टर?
वहीँ पढ्यो कि महिनाको 6 लाख खाँदैछ बुहारी
नेपाली 6 लाख कि अस्ट्रेलियन 6 लाख सर?
नेपाली।
होइन, त्यो पनि कमै भयो कि क्या हो त?
उहिले पनि यहीँ बोलाउने, अब अस्पताल खोल्नु पर्यो।
12 लाख कमाउँछ।
छोरो मेरो काम सब छोरो गर्दछ ठेकापट्टाको 8 क्लास।
ए पुरा गाउँ सम्हालेको छ उसले,
गाउँ नगरै जिल्लै
जिल्ला।
छोरो
हेत्तेरी, यो देश तपाईँ जस्ता भ्रष्टाचारी अनि तपाईँ जस्ता पार्टीमा लाग्ने टिचरहरूको कारणले पनि बिग्रेको रहेछ भन्ने आज थाहा पाइयो।
हो। बिग्रिएको त छ, तर पैसा त हामी पार्टीमा नजाउँ भने पनि हामीलाई सरुवा गरे कि दुर्गम पठाइदिने भए बिना पार्टीमा बाध्य भएर हामीले पार्टी छान्नु पर्यो। अब को पार्टी तगडा छ त? एमाले। जो पार्टी तगडा उसैको झोला बोक्ने हौँ हामी। भोलिका दिन माओवादी तगडा भयो भने माओवादी, पोरुका दिन 84 पछि घन्टी तगडा भयो भने घन्टीकै सबभन्दा ठुलो झन्डा बोकी जाने मै हुँ गाउँको।
त्यसो भए देश गयो, सक्यो। अब टिचर पनि अब राजनीतिमा आइसकेपछि त अब त्यसपछि त हजुरलाई झोले भन्दा पनि भयो त, किन टिचर भनौँ हामी?
होइन, बाले अस्ति झोले भनेको हामी झोले हौँ त, झोले हौँ हामी।
त्यो गीत पनि आयो कि क्या एकचोटि झोले झोले भन्ने,
झोले हौँ हामी त। त्यही झोला बोकी त कि यही धनगढी त घर लगा छोरालाई बोर्ड पास गराएँ,
डक्टर नि बुहारी।
बुहारी त्यही बोर्ड पास गरे उनीहरूले बुहारी मागे, अस्ट्रेलिया छ डाक्टर पढे कि काम गर्थे।
त्यसो भए हजुरले एउटा टिचरको पेसाबाट करोडौँ रुपियाँ कमाइसक्नुभयो, यो बुझौँ त हामी।
हो कमाए हजुर करोड।
सबै टिचरले यस्तो कमाउँछन् कि हजुरले मात्रै कमाउनु भएको हो?
सबै नभनौँ, हामी जस्ता झोले मास्टर छन् जम्मै पहाड तराई भन्दा पनि हाम्रा पहाडतिर चाहिँ धेरै छन् झोले, त्यो हो। अनि 84 पछि हाम्रो त्यही हो, तिनी बोल्ने हुन्, तिनी घन्टीवाला खासै गर्दैनन्। हाम्रा बाले यसै गर्नुपर्ने हो, यो आङ्लो ठाउँ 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 चुनाव त सब हुन्छ जित्ने। मलाई पनि भनेको छ केपी बाले,
अनि केपी बाले सिधा भन्यो
भनेको छ त राम्रोसँग काम गर, यहाँ स्कुल चला, अर्काचोटि तँलाई समानुपातिकमा सभासद बनाउँछु, हाम्रो बहुमत भइहाल्यो तँलाई मन्त्री पनि बनाउँछु, शिक्षा मन्त्री भनेको छ। ल म आजकल एकै स्कुलको मास्टर हुँदा त यस्तो उलटपुलट गरेर त्यहाँ स्कुलको, म शिक्षा मन्त्री भइहाले देशलाई कस्तो बनाउन ल आफू सोच।
पुरा 100% रिजल्ट होइन,
100मा 100 फेल कोही हुन्नन्। म चिट होइन, म पास गराउँछु, त्यो डाइरेक्ट हामी भन्दैनौँ।
चिट चोराएर।
चिट चोराउनु मुत्न जानु डाइरेक्ट हामी भन्दैनौँ, हामी पास गराउँछु एनी जसरी पनि।
यो त देश बिग्रियो। देश केले बिग्रियो? यहाँ जस्ता टिचरहरूको लाग्दा, तपाईँहरूको जस्ता झोलेका लाग्दा।
म मन्त्री सुन्नुहोस्, तपाईँ सुन्नुहोस् सुन्नुहोस्,
होइन होइन, मलाई भन्न त दिनुहोस्। हजुरहरू जस्तो झोले, हजुरहरू जस्तो टिचर अनि तपाईँका ती टाउकेहरू जस्ता नेताको कारणले गर्दाखेरि देश बिग्रेर रहेछ त।
म शिक्षा मन्त्री भइहाले 6 महिना हुनु पर्यो, देशलाई 1% पनि हुन्न, क्या भन्दा त्यो सब भयो साक्षरता 100%।
साक्षरता। अनि ती त अनि केही काम गरौँ भनेपछि त ती त नसक्ला नि त सर।
हाम्रो पार्टीका
सर पनि के भन्ने झोले।
बोर्ड पासवाला विद्यार्थीलाई सबलाई ठेकदार बनाइदिने भनेको छ।
अनि त्यति ठेक्काका लागि कामै नभएपछि के गर्नुहुने हो?
काम होइन, हाम्रो ठेक्काका लागि पनि काम गराउँछौँ हामी। कामका लागि ठेकदार होइन, ठेक्काका लागि काम। चाहे हामी करोडको बजेट आऊ, 60% पार्टीको, 10% ठेकदारको, 30% लोकल कार्यकर्ताको,
सबैलाई बाँड्नु पऱ्यो।
10% कति भयो? 80
खै जति भयो अब त्यो हजुरलाई थाहा होला, शिक्षक मान्छे।
हो, 20% काममा लगाउने भयौँ।
अनि त्यो बजेट आयो भन्छ नि जुन, त्यो बजेटले चाहिँ हजुरको स्कुलमा के के बनाउनु भयो त आजसम्म विद्यार्थीहरूको लागि सहज हुने कुराहरू?
स्कुलमा भन्दा पनि स्कुलमा टोयलेट बनाएँ
कति लाखको बनाउनु भयो टोयलेट?
18 लाखको। हाँस्ने कुरा होइन,
सर मेरो घर छ 18 लाखको, हजुरले 18 लाखको टोयलेट कस्तो बनाउनु?
हाँस्ने कुरा होइन। हामीले टोयलेट स्कुलमा तपाईँ गएर हेर्नु, पानी छैन, समस्या हो। केटाकेटीले टोयलेट त ढुङ्गा हालिदियो, ढुङ्गो अट्किया छ, अझ जङ्गलै जाँदा हानी। ती गाउँका केटाकेटी भने मान्दैन। टोयलेट त ढुङ्गा लिकी जाँदा पुछिकी त्यही ढँडै त हाल्दा त्यो भरिरहेको छ हेर। हो भने तमी मान, 18 लाखको टोयलेट को पागल बनाउँदो? मैले बनाइदिएँ, मेरा विद्यार्थी जे भए पनि खोला नहगुन् नमुतुन्, टोयलेट जाउँ भने
तपाईँले त मेरो घर जत्रो टोयलेट बनाउनु भयो होला, ठुलै महल जस्तो। कस्तो छ त्यो टोयलेट?
छैन। टोयलेट त सानै छ। टोयलेट भन्नु भने सही सही भन्नु के,
सही सही भन्नु पऱ्यो सर।
टोयलेट त 80,000को हो, बजेट चाहिँ 18 हो। अब त्यहाँ यताउता बाँड्दाखेरि आफूलाई 10 राखेँ, त्यो बाँड्दा यताउता गर्दाखेरि त्यो 18 लाख लाग्यो। अनि 80,000।
बनाउनु भयो हजुरले कति? 80,000मा सुरु फाइनल।
टिनले यस्तो गऱ्यौँ, माथि तल हाल्यौँ टिन। अनि
अनि त्यो 18 लाख मध्ये पानीको धारा त राखिदिनु पर्ने सर, कस्तो के त्यो पनि खानुभयो?
होइन, अब त्यो पानीको लागि अझ आउँदैछ 30 लाख।
त्यो कहाँदेखि के खोलाइदेखि ल्याउने हो कि?
कुलो छ, कुलो चाहिँ हामीले बनाएको छौँ।
त्यो पानी आइरह होइन, त्यहाँ भाँदिरा तिनीहरू खेतवाला।
ए तिनलाई दिनका लागि अब
हो, खेतवाला भाँच्ने हुनाले
सबै भ्रष्ट। त्यसो भए हजुरको गाउँमा जति पनि छन् होइन, यी नेताका झोलेहरू सबै खान्छन्।
नखा त पार्टी छाड्नु भन्दा।
त्यसो भए त मासु भात खाएर जितेका छन् क्या तपाईँको घर गाउँघरतिर?
मासु भात प्रत्येक दिन बोके ढल्दछ त्यहाँ चुनावका बेला।
त्यसो भए तपाईँको भूमिका पनि रह्यो होला नि त, टिचरले भनेको त सबै मान्छन् होला नि त, योलाई भोट हाल्ने त्यसलाई भोट हाल्ने। हजुरको त फेरि एउटै घरमा तिन तिनजना पऱ्यो, कस्तो भयो फेरि, यो के हो बुझेन मैले।
होइन त्यो अब अध्यक्षमा चाहिँ भाइ भयो काका उसरो
कसलाई जिताउनु भएको रहेछ कि हजुरले चाहिँ? उसलाई पनि जिताउनै पऱ्यो।
माओवादीलाई जिताउनु पर्यो।
ए सबै ठाउँ एक एक पद एक एकलाई दिइदिनु भयो हजुरले।
हो, म एमालेमा म मास्टर भइगएँ, मैले एमाले भयो कि एमालेका अध्यक्षलाई हराएँ, मेयरलाई हराएँ, किनकि सालो मेयर भाइ अध्यक्ष, आफ्नो वडाका अध्यक्षलाई हराएँ, आफ्नो एमालेका मेयरलाई हराएँ, आफ्ना मान्छेलाई बनाउनु पर्यो। ठेकापट्टा भोलि पार्टीबाट पनि मलाई आउने, सालोबाट पनि मलाई, भाइबाट पनि मलाई।
त्यसो भए त अरू त गरिबका गरिबै रह्यो होला नि त, हजुर मात्र धनी हुनुभयो कि हो?
गरिबलाई त हामीले निमट्ने हो, खुसी जति सक्दो खुसी उनलाई।
यो तपाईँसँग के झल्किँदैछ भने चाहिँ हजुरसँग यो तपाईँ यो टिचर नभएर एउटा राजनीतिक कर्मी, एउटा झोले जस्तो कुरा गर्दै हुनुहुन्छ हजुर, त्यस्तै झल्किँदैछ हजुरको।
नै टिचर चाहिँ हुँ म, बोर्ड पास गरेको हो।
पढाउनु पनि हुन्छ।
सामाजिक पहिला नैतिक शिक्षा भन्ने संस्कृत पढाउँदै पहिला, तुम नाम किम अस्ति, खाना खाइ बस्ती, यसरी। अनि त्यो पछि त्यो पनि बन्द गर्यो माओवादीले संस्कृत।
गयो।
फेरि नैतिक शिक्षा आयो, त्यो नैतिक पनि बन्द गर्यो माओवादीले। अनि लास्टमा क्याहरू त सरकारी जागिर त खाइसके, त्यही भएर सामाजिक पढा भन्यो। सामाजिक त पढाएँ स्कुलमा 10 क्लाससम्म स्कुल मास्टर एकै बिहान सब विषय 10 क्लाससम्म मै।
हो त्यो यहाँ त ठुलो ठुलो घोटाला गर्नुभएको रहेछ हजुरले। हजुरको स्कुलमा 18 लाख आउँछ अरे टोयलेट बनाउनुलाई बजेट, 80,000को टोयलेट बनाउनुहुन्छ अरे, 10 लाख आफू खानुहुन्छ, बाँकी झोलेहरूलाई दिनुहुन्छ।
त्यो घोटाला भन्न मिलेन, काम गर्ने मान्छे खाने भयो।
त्यो काम गर्ने मान्छे खाइसकेपछि 18 लाखको टोयलेट, तपाईँ त मेरो घरभन्दा ठुलो टोयलेट बनाउनु भएको छ भन्ने भन्नु पऱ्यो नि त त्यसलाई। तपाईँले त 2 कोठाको टोयलेट बनाउनु भएको रहेछ।
होइन, टोयलेट त 2 कोठाको हो, तर हामीले त्यहाँ लेखा बनाइसकेपछि पठाउनु पर्छ।
हो,
अनि नगरपालिकाको टोयलेटको फोटो खिचेर हामीले उहाँ पठायौँ मन्त्रालयमा।
नगरपालिकाको टोयलेट छ त 11 लाखको, ए 18 लाखको,
नगरपालिका त 35 लाखको हो टोयलेट हो।
त्यो पठाउनु भयो।
हामीले यस्तो उहाँ त वा धन्यवाद छ तपाईँलाई, यति 18 लाखमा यति लो बजेटमा यति ठुलो टोयलेट बनाउनु भयो।
35 लाखको टोयलेट जस्तो देखियो,
हो, उहाँमा स्टिलका के मार्बल अनि माथि ट्याङ्की स्याङ्की राखेर
मार्बलै मार्बल होला कि एसी पनि राख्नु भएको छ पक्का?
पङ्खा राखेको छौँ नगरपालिकामा त मुत्ने बेला कपुर त्यहाँ हाल्या हुने भए मुतेर छर्र बास आउने भयो कपुर हो, त्यही पठाइदिए मन्त्रालय खुसी।
हो हो हो,
अब तल हामी अब त्यहाँको बाटो छ त्यो पनि ठेका दिन्छु भनेको छ।
गयो, देश सक्यो। यो हामीसम्म देश सक्यो कसरी सक्यो भन्ने त यो त हजुरहरू जस्तो झोलेहरूको हात हुँदो रहेछ त।
देश सक्यो, देश सक्यो हामीलाई मतलब छैन, हामी त भएका छौँ त,
हामी त छैनौँ सर, ए हामी त युट्युब चलाउन नसक्छौँ, पैसै छैन हामीसँग।
त्यो हामीसँग मतलब भएन। तपाईँ गरी खाऊ, हामीले गरी खाएको छौँ। कर्म आफ्नो राम्रो उही जुनीमा राम्रो काम गरेपछि हामी जस्ता हुन्छ। बोर्ड पास
5 पास
होइन, पास बोर्ड पास हुँ म, बोर्ड पास 2038 सालमा बोर्ड पास। एक विषय लाग्यो मलाई गणित,
गणित त पढाउनुहुन्न।
उही पनि 31 नम्बर आयो, 1 नम्बरले फेल भएको म। गणित पनि पढाउँदौ
त्यो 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 सर 1 नम्बर थपिदिए के हुँदो त?
थपेन, त्यसको त मैले पछि जागिर खाएँ त।
जागिर खानु हो।
म टिचर भइसकेकाले राजनीतिमा लाग्यो, त्यहीको जागिर खाइदिएँ मैले, मलाई फेल चेक गर्नेवालाको गणितका मास्टरको
त्यो कसरी पत्ता लगाउनु भयो तपाईँले जागिर खानलाई? को हो भन्ने थाहा हुँदैन त।
किन थाहा हुँदैन कहाँ पेपर, उहिले त गाउँमा चेक गर्दा हे त्यो माओवादीको रहेछ, मेरो बा एमालेको, त्यही भएर त्यहीले फेल गरेको मलाई।
हो।
उतिखेर पनि माओवादी थियो हजुरले दिँदाखेरि एसएलसी?
हो तेरी।
माओवादी त पछि आयो भन्ने सुनेको त।
छियो छियो, माओवादीको नाममा अर्को पार्टी छियो।
ए, अर्को अर्को होला त अब।
माओवादी जसै अर्को पार्टी थियो, क्या हो त्यो, मेरो नाम भएन, थाहा पाएन, त्यही भएर त्यस्तो हो।
माओवादी जस्तै अर्को पार्टी।
अब मेरो 10 पन बज्न लाग्यो। त्यो पार्टीको मिटिङ छ।
जाँदा भयो कि अब?
पार्टीको मिटिङ छ। अनि के यो नराम्रो बोलेको छ भने काटिदिया।
सर, यो यस्तो नराम्रो त हामी काटिहाल्छौँ। यो आउँदो बजेटमा हामीलाई एउटा डकुमेन्ट्री दिलाइदिनुहोस् न, 5 लाखको भनेर 15 लाखको दिलाइदिनुहोस् न, कस्तो होला हजुरको गाउँठाउँको?
अब त्यो चाहिँ हामी होइन, त्यसो नगर, म बोर्ड पास हुँ, मलाई दिमाग छ।
यसो हुन्छ नि सर हल्का।
तमी सिधा भन, तमीलाई हामी महिनाको 20 लाखको, एक सालको 20 लाखको काम दिँदैन।
हो, दिनु पऱ्यो सर।
हो, त्यो हामी नेता मास्टर बन, बोर्ड पास, म कमिसन नखाए काम गर्दैन। हो हो, त्यो तमी मलाई फोनबाट कुरा गर, यति पर्सेन्ट दिँदा भ्यौ master, board pass master, master भन्ने होइन,
कमिसन दिँदा भयो हामी। मास्टरजी।
बोर्ड पास मास्टरजी।
ए, हजुरको गाउँमा त्यही भने सक्यो, लक्ष्मीराज भने पनि चिन्दैनन्,
हो, चिन्दैन। बोर्ड पास मास्टरको घर कहाँ भनेपछि 3 गाउँ परदेखि ठक्क देखाइदिन्छन्।
सारा जिल्ला चिन्ने भयो।
हो, टिन लगाएको घर एकै छ गाउँमा मेरो,
अरू सब कस्ता छन्?
के हो त्यो खडले छाएका टिन लगाएको घर एक्लै छ।
ल ठिक छ, अब म आएपछि हजुरलाई चाहिँ 20 लाखको
100% 6-6 महिनामा 20 लाखको, तर
6 महिनामा त कसरी होला, अब एक वर्षमा एकचोटि होला त।
म निकाल्दो त, तर त्यहाँ हुनु पर्यो हामीलाई। अब यहाँ त के भन्ने त बुझ न तमी, हुनु पर्यो।
ठिक छ, ठिक छ, ल ल।
त्यहीका लागि हो। हेर, यो कुरा मैले धेरै लामा गरेँ, के गरेँ, अब म लाग्दैन त्यहाँ मिटिङ छ।
ल नमस्कार, नमस्कार, ल।
नमस्कार। गाउँमा आएपछि के भन्नु कि क्या
बोर्ड पास मास्टरको घर।
हो, त्यो हरिसरी रामसाम भने चिन्दैन, बोर्ड पास मास्टर भनेपछि मलाई ठक्क देखाइदियो।